मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण शिक्षक साथीहरू लगायत अन्य महानुभावज्यूहरू, तपाईहरूलाई मेरो युट्युब च्यानल इङ्ग्लिस विथ डिआरबाट स्वागत छ। आज म फेरि तपाईहरूलाई एउटा नयाँ भिडियो, जो शिक्षक साथीहरूको लागि प्रधानाध्यापकज्यू भएर काम गर्नुभएको छ भने उहाँहरूको लागि त झन् अत्यन्तै आवश्यक खालको एउटा भिडियो मैले यहाँ बनाउन मन लागेर लिएर आएको छु, जो उपयोगी पनि हुनेछ। र आज मैले विशेष गरिकन यो भिडियोमा अस्थायी करार राहत अनुदान कोटामा शिक्षक छनौट तथा नियुक्ति कसरी गरिन्छ भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। अब यहाँ सरकारी विद्यालयमा करारमा नियुक्ति, राहत कोटा, अनुदान कोटामा शिक्षक छनौट गर्दा हामीले कस्तो किसिमको चरणहरू पार गर्नुपर्छ, के कस्तो किसिमको प्रक्रियाहरू र कस्तो खालको टिप्पणीहरू उठाउनुपर्छ भन्ने विषयमा यो अत्यन्तै महत्त्वपूर्ण जस्तो लागेकोले मैले आज यो भिडियो बनाएर तपाईहरूलाई यो भिडियो हेरिसके पछाडि शिक्षक छनौट गर्ने तरिकाको बारेमा सहज होस् भन्ने हिसाबले पनि मैले यो भिडियो बनाएको छु। र मेरो भिडियोमा विशेष गरिकन यो अस्थायी करार राहत अनुदान कोटामा शिक्षक छनौट तथा नियुक्ति कसरी गर्ने र करार लगायत अन्य प्रकारका शिक्षक छनौट गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू, चरणहरू तथा उठाउनु पर्ने टिप्पणीहरू भन्ने विषयमा मैले आजको यो भिडियो बनाएको छु। र जहाँसम्म लाग्छ, this video will help you about how to appoint the different kinds of टिचर्सहरू कसरी यहाँ गरिन्छ, टेम्पोररी टिचर्स, अब कन्ट्र्याक्ट टिचर भन्दै म तपाईँहरूलाई विषयवस्तुतर्फ लानु अगाडि यहाँहरूलाई मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने तपाईँहरूले स्किप नगरिकन यो भिडियो हेर्नुहुनेछ र जोडिनु भएको छैन भने मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गरेर मसँग पनि जोडिनुहुनेछ, ताकि मैले अन्य भिडियो फेरि तपाईँहरूको इन्करेजमेन्ट स्वरूप फेरि बनाउन सकौँ भन्दै म ढिला नगरिकन विषयवस्तुतर्फ म लान चाहन्छु। अब यहाँ टपिक त्यो भइगयो। अब यहाँ शीर्षक छ, करार दरबन्दी राहत अनुदान कोटामा शिक्षक छनौट गर्ने तरिका तथा अपनाउनु पर्ने प्रक्रियाहरू। अब यहाँ विद्यालयमा, सरकारी विद्यालयमा कोही राहत दरबन्दी हुन्छ, राहत कोटा हुन्छ, राहत दरबन्दी होइन कोटा, अनुदान कोटा हुन्छ, करार दरबन्दी हुन्छ। त्यस पछाडि अन्य गाउँपालिका, नगरपालिका अथवा प्रदेश अथवा केन्द्र सङ्घबाट पनि सिकाइ सहज सिकाइ गुणस्तर सिकाइको लागि विभिन्न किसिमको कोटाहरू दिएको हुन्छ। त्यसमा चाहिँ शिक्षक नियुक्ति गर्नु पर्यो भने कसरी गर्ने भन्ने विषयमा मैले यो भिडियो बनाउन लागिरहेको छु। र म क्रमशः अब यहाँ त्यस्तो किसिमको शिक्षक नियुक्ति गर्नु पर्यो भने के कस्तो किसिमको स्टेपहरू, प्रक्रियाहरू, छनौट गर्ने तरिका, टिप्पणी उठाउने तरिकाहरू हुन्छ भन्ने विषयमा शिक्षा नियमावली, शिक्षक सेवा आयोगले तोकेको पाठ्यक्रम अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो त स्वाभाविक हो। तर शिक्षक छनौट गर्ने दिनमा चाहिँ हामीले शिक्षक छनौट समितिले कसरी शिक्षकलाई नियुक्ति गर्दाखेरि कस्तो खालको प्रक्रियाहरू अपनाउने भन्ने विषयमा झट्टै हामीलाई त्यति बेला हामीले एउटा बैठक बसाउनु पर्ने, प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। त्यो झट्टै आउँदैन। त्यसैले यो भिडियो हेरिसके पछाडि तपाईँहरूले सरसर्ती शिक्षक छनौट समितिको बैठक बसेको दिन यो यो क्रियाकलाप गर्ने भन्ने विषयमा मैले टार्गेट गरेर यो भिडियो बनाएको छु र तपाईँहरूलाई यहाँ मैले सुरु गरेँ। पहिला छ अब विद्यालयले शिक्षक आवश्यकताको विज्ञापनको म्याद समाप्त भएपछि, यो भएपछि हो, यहाँ भएपछि, यसलाई अलिकति हेर्नुहोस्। अब त्यसरी विज्ञापन भएपछि परीक्षाको मिति तोक्ने, यो स्वाभाविक रूपमा हो। विज्ञापन गर्ने तरिका त विद्यालयमा थाहा छँदैछ। पहिला अनुमति लिने, अनुमति लिइसके पछाडि विज्ञापन 15 दिनको गर्ने, 15 दिनकोमा एप्लिकेन्ट्स अथवा निवेदक नआए फेरि 7 दिन म्याद थप गर्ने, अनि त्यस पछाडि विज्ञापनको म्याद सकिए पछाडि कहिले परीक्षा गर्ने भनेर यहाँ मिति तोकिन्छ।
प्रायःजसो स्थायी आयोगमा चाहिँ विज्ञापनमै मिति तोकेको हुन्छ परीक्षाको। यसमा चाहिँ किन तोकिँदैन भने कहिलेकाहीँ तोकिएको म्यादभित्र परीक्षार्थीहरूको एप्लिकेसन आएको हुँदैन। एप्लिकेसनहरू नआए पछाडि फेरि हामीले एडभर्टाइज गर्नुपर्ने हुन्छ र एडभर्टाइज गरिसके पछाडि एप्लिकेन्ट्सहरू आए पछाडि कुन दिन गर्ने भनेर विद्यालयले आफ्नो हिसाबले परीक्षाको मिति तोक्नुपर्ने हुन्छ। त्यसैले यहाँ भनेको एक नम्बरले भन्न खोजेको आशय चाहिँ विद्यालयले शिक्षक आवश्यकताको विज्ञापनको म्याद समाप्त भएपछि परीक्षाको मिति तोकिन्छ। अनि मिति तोकिसके पछाडि अब कुन मितिमा तोक्ने हो, त्यो तोकिसके पछाडि 2 नम्बरमा गएर परीक्षा सञ्चालन गर्ने दिन शिक्षक छनौट समितिको बैठक बस्ने र तपसिल बमोजिमको क्रियाकलाप गर्ने। अब यहाँ शिक्षक छनौट समिति हाम्रो शिक्षा नियमावली अनुसार पनि त्यहाँ तोकेको छ र अहिले त स्थानीय तहलाई शिक्षा हेर्ने अधिकार दिइसकेको छ नेपालको संविधानले र धेरै स्थानीय तहले स्थानीय शिक्षा ऐन जारी गरेको छ र स्थानीय शिक्षा ऐनमा पनि शिक्षक छनौट समिति त्यहाँ तोकेको हुन्छ र त्यो स्थानीय शिक्षक छनौट समिति स्थानीय सरकारले बनाएको शिक्षा नियमावली नेपाल सरकारले बनाएको शिक्षक नियमावली भन्दा फरक किसिमले त्यहाँ हुँदैन। त्यसैले यहाँ त्यस्तो खालको जुनसुकै सरकारले शिक्षक छनौट समिति अथवा शिक्षा नियमावली बनाएर शिक्षक छनौट समिति गठन गरेको भए तापनि त्यस्तो किसिमको छनौट समितिले बैठकमा बस्ने र त्यो छनौट समितिले गर्ने क्रियाकलापहरू भनेको समान हुन्छ, एउटै हुन्छ। त्यसैले यो सबै किसिमको तिनै तहको सरकारले बनाएको शिक्षा नियमावलीको शिक्षक छनौट समितिमा गर्ने क्रियाकलापहरू के के हो भन्ने विषयमा नै यो केन्द्रित छ र त्यो सबैलाई काम लाग्ने खालको यो कमन खालको यहाँ स्टेप्सहरू यहाँ चाल्नुपर्छ, जो मैले यहाँ यसरी बनाएको छु। म आफै एउटा रोस्टर शिक्षक भएको नाताले पनि धेरै परीक्षाहरू मैले चाहिँ सम्पन्न गरेको छु र परीक्षामा को अनुभव पनि छ मसँग र त्यसैले तपाईँहरूलाई त्यो अनुभवलाई पनि मैले यहाँ सेयरिङ अथवा त्यो अनुभव मैले गरेको अनुभवलाई पनि यहाँ सेयरिङ गर्दै यहाँहरूलाई यो विषयमा मैले यहाँ भन्न लागिरहेको छु। अब त्यो शिक्षक छनौट समितिको बैठक बसिसके पछाडि त्यो बैठकले के के क्रियाकलापहरू गर्छ त भन्दा पहिला क नम्बरमा छ बैठकको उपस्थिति। हेर्नुहोस्, फर्स्टमा चाहिँ बैठकको उपस्थिति गर्ने हो, शिक्षक छनौट समितिको बैठकको उपस्थिति गर्ने। त्यो उपस्थितिको ढाँचा यस्तो हुन्छ, हेर्नुहोस्, यहाँ ढाँचा मैले यहाँ यसरी लेखिदिएको छु। आज मिति साल महिना गते यस खालि यहाँ तपाईँहरूले यो हाल्नुहोस्, श्री विद्यालयको नाम लेख्नुहोस् यहाँ, अनि विद्यालयको रिक्त रहेको रिक्त दरबन्दी हो अथवा राहत अनुदान कोटा हो वा सङ्घ प्रदेश स्थानीय तहबाट यस विद्यालयलाई वितरण गरेको अनुदान कोटा हो, कुन कोटा हो त्यो कोटा मध्येमा एउटा लेख्नुहोस्। जस्तै रिक्त दरबन्दी छ भने रहेको रिक्त दरबन्दी भनेर लेख्नुहोस्, राहत छ भने राहत भनेर लेख्नुहोस्, अनुदान छ भने अनुदान कोटा लेख्नुहोस्, सङ्घबाट प्राप्त गरेको कोटा हो भने सङ्घबाट विद्यालयलाई वितरण गरेको भन्नुहोस्। भन्न खोजेको यो कुनैमा एउटा जुन तहबाट जुन किसिमको शिक्षकको प्रकृति हो त्यो प्रकृति यहाँ लेख्नुपर्छ। अनि कोटामा शिक्षक पदपूर्ति गर्नको लागि उपस्थित भएका शिक्षक छनौट समितिका सदस्यहरूको उपस्थिति प्रस्ताव तथा निर्णयहरू यसरी लेख्नु सुरुको ढाँचा। अब बैठकको उपस्थितिमा यति लेखिसके पछाडि यहाँ उपस्थिति भनेर यहाँ यसरी लेख्नुहोस्, अनि नाम तथा पद अनि यतापट्टि हस्ताक्षर, किनकि यो शिक्षक छनौट समितिको सदस्यहरूको उपस्थिति हो, 5 सदस्य हुन्छ, यो चाहिँ शिक्षा नियमावली अनुसार मैले यहाँ दिएको छु। र पालिका स्थानीय सरकारले शिक्षक छनौट समिति गठन गर्दा पनि यही नै छ, पालिकाले स्थानीय सरकारले बनाएको शिक्षा नियमावलीमा पनि शिक्षक छनौट समितिको सदस्यहरू यहाँ जो तोकेको छ त्यही रहन्छ। पहिला छ विद्यालय अध्यक्ष वा विद्यालय व्यवस्थापन समितिले तोकेको सदस्य अध्यक्ष हुन्छ, सदस्य शिक्षा शाखा प्रमुख, सदस्य विषयविज्ञ, सदस्य विषयविज्ञ महिला यदि छ भने उपलब्ध छ भने महिलालाई पनि पार्ने भनेको छ त्यहाँ शिक्षा नियमावली 2049 अनुसार चाहिँ। र स्थानीय सरकारले बनाएकोमा चाहिँ यो कतिपय पालिकाले बनाएको शिक्षा नियमावलीमा विषय विज्ञ महिला भनेर त्यहाँ दिएको हुँदैन, डाइरेक्ट विषय विज्ञ एकजना भनेको हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस् फरक पर्दैन भन्ने हिसाबले। अनि सदस्य सचिव स्वतः प्रवाह हो, यसरी उपस्थिति गराउनुहोस्। उपस्थिति गरिसके पछाडि प्रस्तावहरू लेख्नुहोस्। त्यो शिक्षक छनौट समितिमा के के प्रस्तावहरू लेख्ने, यो सबैको लागि कमन खालको प्रस्ताव हो। पहिला परीक्षा सञ्चालन सम्बन्धमा भइहाल्छ, यो पहिलो प्रस्ताव हुन्छ। दोस्रो प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन, यो दोस्रो प्रस्ताव हुन्छ। प्रकाशन सम्बन्धमा भनेको छ, यो दोस्रो भयो। तेस्रो नियुक्तिको लागि सिफारिस गरिएको सम्बन्धमा, यो तीनवटा प्रस्ताव लेख्नुहोस् यसरी। अब प्रस्ताव लेखिसके पछाडि निर्णय लेख्नुहोस्। निर्णयहरू, अब निर्णयहरू यसरी जस्तै माथि चाहिँ यहाँ परीक्षा सञ्चालन सम्बन्धमा प्रस्ताव भयो, यसको निर्णय यसरी लेख्नुहोस्। ग नम्बर मैले यहाँ ग भनेर यसो दिएको छु। निर्णय नम्बर 1 माथि निर्णय नम्बर 1 छ। माथि प्रस्ताव नम्बर 1 उप छलफल गर्दा यस विद्यालयमा रिक्त रहेको मावि आबी तहको विषयको आबी अनि डट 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 विषयको शिक्षक, मावि र आबी भन्नाले 1 देखि 8 छ। अब आबीमा पनि 1 3 र 1 5 छ। अब यहाँ आबी तहको भनेपछि अब 1 8 को छ भने र मावि तहको छ भने विषय खुल्छ। आबी तह 1 5 हो भने आबी तह ब्राकेटमा 1 त ब्राकेटमा 1 5 कक्षा भनेर लेख्ने अनि शिक्षक पदपूर्तिको लागि भनेर डाइरेक्ट लेख्नुपर्छ। यहाँ विषय लेख्नु पर्दैन। यसरी मैले यो अप्सनको रूपमा यहाँ दिएको छु। पदपूर्तिको लागि शिक्षक सेवा आयोगले तोकेको वर्तमान पाठ्यक्रम अनुसार लिखित परीक्षाको लागि प्रश्नपत्र निर्माण तथा मौखिक परीक्षा सञ्चालन गरिने निर्णय सर्वसम्मत पारित गरियो भनेर पहिले निर्णय गरिहाल्नुहोस्। अब दोस्रो माथि प्रस्ताव नम्बर अनुसार माथि निर्णय नम्बर, यो निर्णय होइन प्रस्ताव नम्बर है, यहाँ सरी यहाँ निर्णय भएको रहेछ यो। अब प्रस्ताव नम्बर 2 उप छलफल गर्दा शिक्षक पदपूर्तिको लागि प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका उपपरीक्षण भनेको उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन सम्बन्धी जिम्मेवारी शिक्षक छनौट समिति सदस्य र तथा शिक्षक छनौट समिति तथा विषय विज्ञ, यहाँ कुनै एउटा हाम्रो यहाँ विषय विज्ञ हुन्छ, विषय विज्ञ अब यसरी लेख्नुहोस्, श्री त्यो दिनको विषय विज्ञ श्री को हुन्छ, विषय विज्ञलाई चाहिँ अब जिम्मेवारी दिने भनेर यसरी निर्णय हामीले लेख्नु पर्छ। श्रीलाई दिने तथा मौखिक परीक्षा परीक्षा छनौट समितिबाट सञ्चालन गरिने निर्णय सर्वसम्मत पारित गरियो भनेर लेख्नुहोस् दोस्रो निर्णयमा। तेस्रोमा माथि प्रस्ताव नम्बर 3 उप छलफल गर्दा यस विद्यालयमा शिक्षक पदपूर्तिको लागि लिएको लिखित तथा मौखिक परीक्षामा सफल उम्मेदवार, अब यहाँ चाहिँ ठेगाना लेख्नु पर्यो कि जो लिखित सफल हुन्छ सफल उम्मेदवारको यसरी ठेगाना लेख्नुपर्छ। डट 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 जिल्ला ड्यास गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिका, अनि यहाँ वार्ड नम्बर लेख्नुहोस्, अनि यहाँ टोल लेख्नुहोस्, बस्ने श्री को यहाँ अभिभावकको नाम लेख्ने अथवा उम्मेदवारको बाउ आमाको नाम लेख्ने, को छोरा अथवा छोरी श्रीलाई, छोरा वा छोरी श्री, अब को सफल उम्मेदवार को भएको छ त्यो सफल उम्मेदवारको नाम यहाँ लेख्ने, लाई त्यस विद्यालयको शिक्षक पदमा नियुक्तिको लागि सिफारिस गरिएको निर्णय सर्वसम्मत पारित गरियो भनेर यो ढाँचामा लेख्नुहोस्। यो तीनटा प्रस्ताव तीनवटा निर्णय भयो। यो पहिलो प्रस्ताव, दोस्रो प्रस्ताव, तेस्रो प्रस्ताव, यो तीनटा प्रस्ताव लेखिन्छ त्यो दिन शिक्षक छनौट समितिको बैठक बसेको दिन यो निर्णयहरू र यो प्रस्तावहरू हामीले यो तरिकाले लेख्नुपर्छ। अब लेखिसके पछाडि अब हाम्रो काम अगाडि बढ्छ, उता परीक्षा हुँदै गर्छ, विषय विज्ञ शिक्षकले प्रश्नपत्र बनाउन थाल्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनुगमनमा रहेको हुन्छ, उहाँहरूको रोहबरमा प्रश्न निर्माण हुँदैछ, अनि परीक्षा सञ्चालन हुन्छ। परीक्षा सञ्चालन भइसके पछाडि हामीले के के कुराहरू गर्नुपर्छ, परीक्षा समाप्त भइसके पछाडि परीक्षार्थीहरूको अङ्कन गर्नुपर्छ, उत्तर पुस्तिका परीक्षण गर्नुपर्छ। उत्तर पुस्तिका परीक्षण गरिसके पछाडि अङ्कन गरेर कस्तो खालको फारमहरू भर्ने, के के टिप्पणीहरू उठाउने भन्ने विषयमा फर्दर कुराहरू हामीले जान्नुपर्ने हुन्छ, जो मोस्ट इम्पोर्टेन्ट कुरा पनि हो र त्यो विषयमा मैले यहाँ यसरी दिएको छु। पहिला हेर्नुहोस्, परीक्षा सञ्चालन गर्दा अपनाउनु पर्ने चरण तथा निर्माण गरी भर्नुपर्ने फारमहरू यहाँ यसरी दियो। हेर्नुहोस् है त। अब पहिलो फारम नम्बर 1, पहिला फर्स्टमा त अब शिक्षक सेवा आयोगले तोकेको पाठ्यक्रम अनुसारै हाम्रो परीक्षा हुन्छ र त्यो परीक्षा अनुसार यहाँ हेर्नुहोस्, अब पहिलो सामान्य परीक्षा हो, अर्थात् यो वस्तुगत प्रश्न पनि हो। यसको फारम यस्तो हुन्छ, यसरी बनाउनुहोस्। जस्तै प्रश्न प्रथम पत्र सामान्य परीक्षाको नतिजा यहाँ यसरी हेर्नुहोस्, क्रम सङ्ख्या अनि यहाँ रोल नम्बर, परीक्षार्थीको नाम, पूर्णाङ्क। यो पूर्णाङ्क मैले यो यहाँ यसमा प्रीति फन्टमा होइन, अर्को यो जुन यो युनिकोडमा लेखेको त्यसमा ङ र क मिलेको छैन, त्यही पनि ठिकै छ यहाँ बुझ्नको लागि। पूर्णाङ्क 100 हो, उत्तीर्णाङ्क 50 हो। अनि यसमा परीक्षार्थीले कति प्राप्ताङ्क लिएको छ अनि नतिजा सफल हो या असफल हो यहाँ यसरी लेख्नुपर्ने हुन्छ। यो माथिको हामीले यो प्रस्तावहरू यसरी लेखिसके पछाडि यहाँ यस्तो अब दिएको छ। अब यसमा अलिकति थोरै मैले भन्न चाहेँ। क्रम सङ्ख्या मानिलिउँ एकजना छ, दुईजना छ, तिनजना छ, कतिजना छ परीक्षार्थीहरू त्यो लेख्नुहोस्। रोल नम्बर भनेको परीक्षार्थीको सिम्बल नम्बर हो। परीक्षार्थी एकजना छ भने त खासै पर्दैन, सिम्बल नम्बर कायम गर्नु परेन। बट मोर देन टू, दुई वा दुईभन्दा बढी परीक्षार्थी छ भने सिम्बल नम्बर कायम गर्नुपर्ने हुन्छ। त्यसकारण यो रोल नम्बरमा चाहिँ कायम गर्ने विभिन्न तरिका हुन्छ, जस्तै जिल्ला कोड, पालिका कोड अनि स्कुल कोड हाल्दा पनि भयो। तर सजिलो तरिकाले चाहिँ त्यो दिनको लागि रोल नम्बर कायम गर्दा जस्तै मानिलिउँ 2081 साल छ भने 2081 001 1, 2081 002 2, 2081 003 3, यसरी चाहिँ रोल नम्बर कायम गर्नुहोस्। त्यो तरिकाले यहाँ चाहिँ गरिन्छ र यो यसरी अङ्क आएको यो राख्ने तरिका यो भइगयो। अब यो सामान्य परीक्षामा उत्तर पुस्तिका परीक्षण पश्चात अङ्क गणना गर्ने तरिकामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब यो त अब 100 पूर्णाङ्कको हो, 50वटा हुन्छ वस्तुगत प्रश्न। 50वटा प्रश्नमा 2 अङ्कको हुन्छ, 50 इन्टु 2 100 हो। 100मा अब यो 50 ल्याउनै पर्छ, 50 उत्तीर्णाङ्क हो। अब उदाहरण दिएँ मैले, जस्तै कपीको परीक्षण गरिसके पछाडि कसरी अङ्कन गर्ने भन्ने विषयमा थोरै मैले यहाँ उदाहरण दिएँ। जम्मा प्रश्न सङ्ख्या 50 छ। अब यसमा हेर्नुहोस् है त, कुनै परीक्षार्थीले प्रश्नपत्र लेखिसके पछाडि, जाँच गरिसके पछाडि अङ्कन गर्दा जम्मा ठिक उत्तर सङ्ख्या मानिलिउँ 32 छ, जम्मा बेठिक उत्तर सङ्ख्या मानिलिउँ 15 छ, अनि 20% अङ्क कट्टा हुन्छ। यो त पेनाल्टी फर गेसिङ भनेको छ। यो एउटा पहिलादेखि नै पहिला निजामती सेवामा थियो, अहिले शिक्षक सेवा आयोगमा पनि यो लागू भएको छ। यो पेनाल्टी फर गेसिङ हो, यो अन्दाजको लागि सजाय पनि भन्छ। अब जस्तै अब 32 छ भने यो 2 नम्बर गोटाको हो नि त, 32 इन्टु 2 64, उसको 64 भयो कुनै एउटा क्यान्डिडेटको। अब उसले जम्मा बेठिक उत्तर 15वटा लगाएको छ, कतिवटामा उत्तर हालेन, टिक हालेन, त्यसको काउन्ट हुँदैन र जम्मा बेठिक उत्तर सङ्ख्या 15 छ। अब 20% अङ्क कट्टा गर्दाखेरि 15 इन्टु 20%, 15 इन्टु 20 अपन 100 गर्दाखेरि 20 पञ्च 100, 5 3 15 हुन्छ, यो 3 हो। अब 3लाई फेरि 2ले मल्टिप्लाई गर्नुपर्छ, किनकि यो 100मा 20% हो नि त, यहाँ हामीले 50मा गरिरहेछौँ। 100मा 20% भनेपछि 50मा ठ्याक्कै त्यो 32 इन्टु 2 64 भने जस्तै 3 इन्टु 2 6 हुन्छ। यो यसमा चाहिँ छ, यो 3 अङ्क मात्रै भनेर 20%मा राख्नु हुँदैन। यदि 100 भएको भए चाहिँ 3 हुन्थ्यो, तर यहाँ 50को छ, 2 नम्बर गोटाको छ, त्यसैले जति यो 20% अङ्क कट्टा भएर आएको छ, 20% कट्टा भएर आएको अङ्कमा फेरि 2ले मल्टिप्लाई गर्नुपर्छ, बराबरी 6 हो। अनि त्यस पछाडि खुद प्राप्ताङ्क हुन्छ, 64मा 6 घटाउनुपर्छ, बराबर 58 भयो यस बराबरी। त्यसकारण यो 58 चाहिँ उसको खुद प्राप्ताङ्क हो। अब यो सकियो, सामान्य प्रश्नको अङ्कन गर्ने तरिका सकियो र कपी परीक्षण पनि सकियो। अब त्यस पछाडि यहाँ हामीले सामान्य परीक्षामा कपी परीक्षण गरिसके पछाडि यसको नतिजा विद्यालयको प्याडमा लेखेर बाहिर सम्बन्धित कार्यालयको अथवा जुन कार्यालयमा परीक्षा हुँदैछ त्यो कार्यालयको बाहिर सूचना पाटीमा टाँस्नुपर्ने हुन्छ। यदि यो वस्तुगत प्रश्न अथवा सामान्य परीक्षामा दिने परीक्षार्थीहरू सबै असफल भयो या त्यस परीक्षामा दिने एकैजना छ भने पनि त्यो परीक्षार्थी असफल भयो भने दोस्रो चरणमा जानु पर्दैन, सेकेन्ड चरणमा जानु परेन। त्यो हो लिखित परीक्षा, सब्जेक्टिभ भन्छ, यो विषयवस्तुगत भन्छ। लिखित परीक्षा दोस्रो पत्र भनेको यो विषयगत प्रश्न हो, यसमा गइन्छ। मानिलिउँ अब अहिले चाहिँ हामी पास भइसके पछाडि दोस्रो विषयगत प्रश्नमा गयौँ, यसलाई दोस्रो पत्र पनि भनेको छ। अब त्यो पनि परीक्षा सञ्चालन भयो, परीक्षा परीक्षार्थीले लेख्यो। अब कपी दिइसके पछाडि कपी परीक्षण भयो। कपी परीक्षण पछाडि हामीले कस्तो फारम बनाएर भर्ने त भन्दा यो हो तरिका। यी क्रम सङ्ख्या, रोल नम्बर माथिकै, परीक्षार्थीको नाम त्यही भयो, पूर्णाङ्क, उत्तीर्णाङ्क, प्राप्ताङ्क, यो लिखितको। अनि यहाँ सामान्य परीक्षा बापतको 50% अङ्क कट्टा गरेर 50% अङ्क चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ माथि यो क्यान्डिडेटमा चाहिँ 64 छ भने 64को आधी 32 अङ्क चाहिँ यहाँ राख्नुपर्छ हामीले। र त्यो सामान्य परीक्षाको 50% अङ्क राखेर लिखित परीक्षामा जोडेर लिखित परीक्षाको नतिजा निकाल्नुपर्छ भनेर शिक्षक सेवा आयोगको नियममा पनि छ। शिक्षक सेवा आयोगले पनि त्यही नियम गरेको हुँदा त्यही अनुसार हामीले फलो गर्ने हो। अनि कुल प्राप्ताङ्क अनि नतिजा यहाँ हेर्नुहोस्, यो अब परीक्षार्थीहरू भएको यहाँ कति आउँछ, अनि यो पनि जोड्ने, 50% अङ्क सामान्य परीक्षाको पनि जोड्ने र लिखित परीक्षामा आएको प्राप्ताङ्क पनि जोड्ने। त्यो जोडेर यहाँ चाहिँ कुल प्राप्ताङ्क गरिन्छ र कुल प्राप्ताङ्क निकालेर यहाँ चाहिँ अब नतिजामा सफल सफल भनेर लेखिन्छ। अब लिखित परीक्षाको नतिजा निकाल्दा एउटा कुरा के छ भने फेरि यहाँ ध्यान दिनुपर्ने कुरा, जस्तै लिखित परीक्षामा 40% ल्याउनै पर्छ, 40 अङ्क आएन, 40 भन्दा तल आयो र सामान्य परीक्षाको 50% अङ्क जोडेर यहाँ पास हुने भन्ने हुँदैन। लिखित परीक्षाको प्राप्ताङ्क 40 कटेको छ भने मात्रै सामान्य परीक्षाको 50% पनि त्यहाँ जोडेर टोटल बनाएर ल्याउने हो। लिखित परीक्षामा फेल छ भने हुँदैन, लिखित परीक्षामा फेल हो भने यो 50% अङ्क यहाँ जोड्नु मिल्दैन। त्यसकारण यो चाहिँ पास हुनैपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। अब यति गरिसके पछाडि लिखित परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीको नाम वर्णानुक्रम अथवा इङ्ग्लिसमा अल्फाबेटिकल अर्डर भन्छ मा लेख्ने र यति बेला परीक्षाको नतिजा निकाल्दाखेरि लिखित परीक्षामा पास हुने विद्यार्थीहरूको विद्यालयको लेटर प्याडमा लेखिन्छ, तर त्यहाँ प्राप्ताङ्क लेखिँदैन, प्राप्ताङ्क लेख्नु हुँदैन यो बेला। अब त्यस पछाडि लिखित परीक्षाको प्रथम पत्र, दोस्रो पत्र दुवै पास गरिसके पछाडि मौखिक परीक्षामा जानुपर्छ हामी। अब मौखिक परीक्षाको फारम यसरी बनाउने, यो फारम नम्बर 3 मा छ। यो मौखिक परीक्षा यो 25 पूर्णाङ्कको हुन्छ। यहाँ हेर्नुहोस्, यसको फारम यस्तो हुन्छ। क्रम सङ्ख्या, रोल नम्बर, परीक्षार्थीको नाम। अब हाम्रो यो 25 अङ्कलाई यसरी ब्रेकडाउन गरेको छ। अनुभव वर्षको 0.5 को दरले 5 अङ्कभन्दा बढी दिन पाइँदैन। अनुभव बापत 10 वर्षसम्मको जोडिन्छ, 10 इन्टु 0.5 is equal to 5 अङ्क हो। शैक्षिक योग्यता, अब अहिले शैक्षिक योग्यतामा न्यूनतम र माथिल्लो छ। न्यूनतममा प्रथम दोस्रो, प्रथम भए 3, दोस्रो भए 2, माथिल्लोको प्रथम भए 2, दोस्रो भए 1 र तेस्रो अथवा थर्ड डिभिजनको अङ्क प्राप्त हुँदैन। थर्ड डिभिजन बापत अङ्क पाइँदैन, प्रथम र दोस्रोको मात्रै पाइन्छ। यो कुरा यसरी यो एउटा खाना बनाउनुहोस्, कोलम बनाउनुहोस्। अनि अन्तर्वार्ता बापत 15 अङ्क हो। यो अन्तर्वार्ता समितिले लिएको हुन्छ। अन्तर्वार्ता समिति भन्नाले शिक्षक छनौट समितिबाट 5 सदस्यीय अथवा 4 सदस्यीय अन्तर्वार्ता समिति हुन्छ। अन्तर्वार्ता समितिले लिएको कुल अङ्कलाई अब त्यो एभरेजमा निकालेर अन्तर्वार्ता बापत 15 अङ्क हुन्छ। र यो अन्तर्वार्ता बापत अङ्क दिँदाखेरि 35 अङ्कमा नघट्ने गरी र 70 अङ्कभन्दा बढी दिन नमिल्ने गरी तरिकाले यहाँ दिन लेखिन्छ। यदि 35 र माथि 70 भन्दा माथि भए विशेष कारण नै त्यहाँ दिनुपर्ने हुन्छ। त्यसैले 35% भन्दा माथि र 70% भन्दा तल रहेर अङ्क दिएपछि त्यो एउटा भइहाल्छ, उचित भइहाल्छ। अनि जम्मा 50, सरी 25 हो, जम्मा 25 छ, यो 25 छ। अनि नतिजा, अब नतिजामा त यहाँ लगभग अन्तर्वार्तामा धेरै नै पास भइन्छ। नतिजामा सफल भनेर लेखिन्छ। असफल भनेको कुनै पनि अवस्थामा यो असफल भन्ने कुरा हुँदैन। यसमा चाहिँ अब विशेष त्यस्तो अत्यन्तै अब कमजोर स्थिति छ भने मात्रै यसको चाहिँ अब असफल भन्ने रह्यो। यो भयो। अब फारम नम्बर 4 मा हेर्नुहोस्। अब यो फारम नम्बर 4 मा चाहिँ यहाँ यसरी दिएको छ, हेर्नुहोस्, लिखित तथा मौखिक परीक्षाको समष्टिगत अन्तिम नतिजा। अब हेर्नुहोस्, यो अघि माथि हामीले लिखित पनि लियौँ र मौखिक परीक्षा पनि लियौँ। अब पास लिखित र मौखिक परीक्षामा सफल हुने उम्मेदवारको नाम घोषणा गर्नुपर्ने हुन्छ। त्यसैले यो एउटा समष्टिगत फारम यस्तो खालको बनाउनुहोस्। यो क्रमशः परीक्षार्थीको नाम, प्राप्ताङ्क, लिखित परीक्षा, मौखिक परीक्षा, कुल प्राप्ताङ्क, यो भइगयो, सजिलो छ। अनि नतिजा, यो नम्बर मानिलिउँ 1 सफल, त्यस पछाडि वैकल्पिक रहन्छ। यो वैकल्पिकमा चाहिँ सफल पछाडि जसको नम्बर उच्च छ, उच्च नम्बर ल्याउने पहिलो वैकल्पिक, दोस्रो दोस्रो वैकल्पिक, तेस्रो तेस्रो वैकल्पिकको रूपमा लेख्नुपर्छ यो। अब यो फारम उतारिसके पछाडि अन्तमा विद्यालयको लेटर प्याडमा सफल उम्मेदवारको र वैकल्पिक उम्मेदवारको नामावली, योग्यता क्रम, अघि माथि लिखित परीक्षाकोमा चाहिँ अल्फाबेटिकल अर्डर अथवा वर्णानुक्रम भनेको थियो। यो लास्टको चाहिँ लिखित र मौखिक परीक्षामा सफल भइसके पछाडि निकाल्दा चाहिँ योग्यता क्रम अथवा मेरिट लिस्ट, जसले हाई अङ्क लिएको छ उसको फर्स्ट मेरिट लिस्ट भन्नाले त्यो हिसाबमा चाहिँ लेख्नुहोस् र त्यो आधारमा कार्यालयको सूचना पाटीमा टाँस गर्ने, जुन कार्यालयमा परीक्षा हुँदैछ त्यो कार्यालयको बाहिर सूचना पाटीमा टाँस गर्ने र परीक्षार्थीको उत्तर पुस्तिका, प्रश्नपत्र, मौखिक परीक्षा लिएको फारम तथा माथि उल्लेखित भरिएका सबै अभिलेख फारमहरू 6 महिनासम्म सिलबन्दी गरी विद्यालयले सुरक्षित राख्ने भन्ने एउटा नियम हुन्छ। यति गरिसके पछाडि तपाईँको परीक्षा सम्पन्न भयो र परीक्षा सम्पन्न भइसके पछाडि विद्यालय व्यवस्था सरी शिक्षक छनौट समितिले माथि प्रस्ताव नम्बर 3 मा भने जस्तै सफल उम्मेदवारलाई नियुक्तिको लागि सिफारिस गर्नेछ र त्यो दिनको शिक्षक नियुक्ति गर्ने प्रक्रिया सकियो। र मैले तपाईहरुलाई शिक्षक अथवा अस्थायी करार, राहत, अनुदान कोटामा शिक्षक कसरी नियुक्ति गर्ने भन्ने विषयमा र त्यो नियुक्ति गर्दा कस्तो कस्तो टिप्पणी गर्नुपर्छ, कुन कुन प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। यो मस्ट युजफुल भिडियो पनि छ। तपाईहरुलाई फेरि फेरि म नयाँ भिडियो लिएर आउनेछु। ओके, अहिलेलाई चाहिँ यति नै। Thank you.